सत्तारूढ दलको सांसद मात्र होइन, सत्ताको मन्त्री रुकेश रञ्जित, यो भक्तपुरका जनताले अपेक्षा गर्न पाउँछ कि पाउँदैन?
यो अपेक्षा गर्न स्वाभाविक कुरा हो। भक्तपुरमा
तपाईँ त इतिहास रचना गरेको सांसद हो नि त।
जुन किसिमले इतिहास रचियो, यो सम्भावना आउनुपर्छ भन्ने थियो, हुनुपर्छ भन्ने थियो र त्यो क्षमता मभित्र छ। त्यो मैले आफूलाई पनि प्रस्तुत गर्नुपर्छ, त्यो क्षमता ममा छ। तर पनि पार्टीगत संरचनाभित्र पार्टीले नेतृत्व गर्दा सबैजना निर्वाचित जति मन्त्री बन्न सक्दैनन्, यसमा हामी हामीसँग।
त्यति मन्त्रालय छैन
र अलिकति राष्ट्रिय स्वतन्त्र पार्टीले व्यथितिको सवालमा हामीले बोलिरहँदाखेरि चाहिँ यो थिति बसाल्नको लागि धेरैवटा मन्त्रालय अझै टुक्राएर बनाउनुपर्छ भन्ने मान्यता म बोक्दिनँ र सकेसम्म चाहिँ छिटो, चाँडो र छरितो मन्त्रालय बनाएर देशको लागि काम गर्ने मन्त्रालय बनाउन चाहिने मन्त्रालयहरू मात्र र मन्त्रीहरू मात्र राखेर चाहिँ छरितो काम गर्ने सक्ने वातावरण लाग्छ।
तपाईँलाई मानौँ किनभने यो उद्देश्य राख्न पाउनु अब तपाईँको अधिकार हो, तपाईँ त्यसका लागि योग्य हुनुहुन्छ। मलाई चाहिँ यो मन्त्रालय दिइयो भने चाहिँ म साँच्चै जनताले अनुभूत गर्ने गरी म काम गर्थेँ। आफ्नो योजना भन्न त पाइयो।
भक्तपुरको सवालमा भक्तपुरको प्रतिनिधित्व गरिरहँदाखेरि र विगतको मेरो काम गर्ने शैली र म आबद्ध भएको व्यावसायिक प्रतिष्ठानहरूको प्रतिनिधित्व गरेर भन्नुपर्दा भक्तपुरमा म वाणिज्य क्षेत्रमा
हेर्नको लागि विभिन्न सङ्घ संस्थामा
वाणिज्य क्षेत्रमा वा औद्योगिक क्षेत्रमा मलाई काम गर्न दियो भने म आफ्नो क्षमता 100% दिन सक्छु। सामाजिक क्षेत्रमा मैले धेरै अनुभव गरेको छु, त्यसमा म काम गर्न सक्छु। र पुरातात्विक सांस्कृतिक क्षेत्रमा भक्तपुरमा भएका गतिविधिले गर्दाखेरि मसँग एउटा चाहिँ अनुभव, राम्रो अनुभव सांस्कृतिक क्षेत्रमा यसरी गर्नुपर्छ भन्ने अनुभव छ, त्यो चिजलाई पनि म क्याटर गर्न सक्छु।